सबजनालाई गुड मर्निङ, खम्री म है। र आज तपाईँहरूलाई हेर्नु चाहिँ आज मेरो टुङ्कु र टुङ्कुको मम्मी देखाउँदैछु, हेर्नुहोस् है। टुङ्कु, अचे, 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 अचे। टुङ्कु उठ्यो। हाम्रो टुङ्कु उठ्यो हेर है। टुङ्कु हेर्दा यस्तो त भएछ मेरो टुङ्कु हेर न, आम्मा, मलाई हेर चाटेको। अब म टुङ्कुको मम्मीलाई पनि देखाउँछु ल तपाईँहरूलाई। हेर्नु मेरो टुङ्कुको मम्मी पनि सुतिरहेको छ। मम्मी उठ, उठ्दैन अब? उठ्दैन? कति सुतेको तिमी त? उठ्दैन? हँ? यो चाहिँ मेरो टुङ्कुको मम्मी हो। उठ्दैन हेर न। दङ्गाइ बस्छ मेरो टुङ्कुको मम्मी पनि है। टुङ्कुको मम्मी दङ्गाइ हेर न। मेरो टुङ्कुको मम्मी दङ्गाइ हेर न, आइची। उठ्दैन? उठ्दैन? के भन्छ? टुङ्कुको मम्मी मेरो, मेरो टुङ्कुको मम्मी। उठ्दैन? पप्पी गर्छ। पप्पी, पप्पी गर्छ। उठ्नु मान्दैन हेर्नु न अब। टुङ्कु चाहिँ उठ्यो हेर्नु नि। टुङ्कुको सिङ पनि पलाएको हेर न, आमा, छिपाङ्नी भयो तिमी पनि अब। हेर त कति मजाले खान्छ घाँस। दामी, दामी, मम्मी दामी। ओ, मुकबाङ गरेको हेर न। हेर, टुङ्कुले मुकबाङ गरेको हेर न, आम्मा। मुकबाङ गरेको हेर टुङ्कुले। ए, थुकाएन तपाईँहरूलाई? आम्मा, हेर मुकबाङ। मेरो टुङ्कुको मुकबाङ हेर्नु नि। वाह, कति मिठो खाइदियो आम्मामा, अब टुङ्कुले हेर। साउन्ड सुन्दै साउन्ड, आमा, कडम कडम, क्या दामी चपाएको। हेर न, आमा, फेरि मम्मीको मुकबाङ हेर, आमा, अब टुङ्कुको मम्मी, टुङ्कुको मम्मीको मुकबाङ हेर्नु चाहिँ, आमा, वाह, क्या मिठो खाइदिन्छ होइन हाम्रो टुङ्कुले मम्मीले, टुङ्कुको मम्मीले होइन मुकबाङ गरेको अम्लेश्वरको। मलाई पो थुकायो। ल, दाना दे, दाना पनि अब पाक्न आँट्यो, अब त्यो चाहिँ 1 बजी दिनुपर्छ। म टुङ्कु र टुङ्कुको मम्मीलाई यति चाहिँ टक्क अब यिनीहरूको मुकबाङ मैले तपाईँहरूलाई देखाएँ। दामी मुकबाङ गर्दैछ हाम्रो दुईजनाले, टुङ्कु र टुङ्कुको मम्मीले। आम्मा, हेर।
ल, ल। म फोन गर्छु ल, भात खाएर। ल।
त्यो चाहिँ हाम्रो आज आनमको कुखुराहरू चाहिँ भाले, आम्मा, गत्ता गत्ता तिनवटा भाले। चिङ्नाहरू हेर न। यसको कतिवटा छ? छवटा। यसको पाँचवटा। पुरा छ आनमको कुखुराहरू नि आजको। यी यहाँ पनि छ। दामी भएको छ अदुवाहरू हो। पनि पुरा फुल्नु थाल्यो। अदुवाको बिजन राखेको। काँक्राको बोट पनि अब एकदमै अब सुकिसक्यो। एक काँक्राहरू चाहिँ अब सब फलिसक्यो। अब लास्ट लास्ट काँक्राहरू चाहिँ यस्तो छ हेर्नुहोस् है हाम्रो। अब यो काँक्रा अब सबै बोटहरू बन्जाउनु पर्ने छ हो। एउटा काँक्रा चाहिँ खाइदिनु पऱ्यो अब बिहानै जेसो होस्।
अर्ग्यानिक काँक्रा। लास्ट टाढो काँक्रा चाहिँ मिठो हुन्छ है। लास्ट टाढो काँक्रा। हलहल भइहाल्यो कोदो हेर्नु चाहिँ अब। अब अर्को महिना फुल्नु थाल्छ कोदो पनि। हो। मुन्टा। यो चाहिँ अर्ग्यानिक सब्जीहरू चाहिँ यस्तो हुन्छ हाम्रो। अब उसको मुन्टा, पर्सिको मुन्टा चाहिँ बेलुका फेरि भात हुन्छ।
हल्का डिनर भन्नु।
हल्का डिनर फेरि बेलुका। अस्ति रोपेको सुन्तलामा चाहिँ यो स्प्रे गर्नु ल्याएर छु दबाई। यो चाहिँ एकदमै सुन्तला एकदम पहेँलो पहेँलो भएको थियो। अन्त यहाँनिर मैले कोदो बारीमा लगाएको थिएँ, बिचमा कोदो बढेको पुगिसकेको रहेछ। अब म यहाँनिर स्प्रे गर्दैछु, तपाईँले हेर्नुहोस् है। पहेँलो हुँदो रहेछ, हेर्नुहोस् है। यसलाई चाहिँ स्प्रे गर्नुपर्छ अरे। यो पनि यस्तो भएर पहेँलो भएछ। यसलाई चाहिँ दिएको दबाई र यसमा चाहिँ 2.2 ml चाहिँ 1 लिटर पानीमा चाहिँ मिसाएर चाहिँ हाल्नुपर्ने रहेछ। म हाल्दैछु यहाँनिर। हेर्नुहोस् है, स्प्रे चाहिँ लगाउँदैछु म यहाँनिर अहिले सुन्तलामा। र तपाईँलाई देखाउँदैछु मैले सुन्तलामा स्प्रे गरेको। यो लाइन मैले यो बारीमा 11वटा लगाएको थिएँ। र धेरै नै यो कस्तो खालके किराले चाहिँ हेरेर सुन्तलालाई चाहिँ पहेँलो बनाइरहेको छ। है, के चिज पनि राम्रोसँगले खेती गरी जानु, गरी खानु नदिने रहेछ होला यो। पशुले दुःख दियो, फेरि अब यता किराले। अस्ति भर्खर रोपेको सुन्तलाको बिउ आज स्प्रे गरेको छु, हेरौँ कस्तो हुन्छ अब। पुरा स्प्रे गर्नुपर्छ यसलाई। यो खोर्सानी फलेको हेर्नुहोस् है, आम्मा। यसो स्प्रे गर्नुपर्छ खोर्सानीमा चाहिँ, हेर्नु है। आया, हत्तु भयो। आएको फलेछ नि यो चाहिँ हाम्रो आनम प्रेम ठुलो आनमको खोर्सानी रोपेको आज मैले। एकदम अहिले मैले स्प्रे गर्दैछु, यहाँनिर किराहरू लाग्न थालेछ कि। अदुवा, अब माथिल्लो बारीको अदुवा हेर्नुहोस् है मेरो। यहाँ त आम्मामा फलेको। पिँडालुहरू आम्मामा। दामी भएछ पिँडालु पनि। निम्बु पुरा फलिरहेको छ। ल, मजाले सुन्तलामा पनि दबाई स्प्रे गरेर आएँ। अब आम्मामा यस्तो पसिना आउँछ। ल, मजाले सुन्तलामा पनि दबाई स्प्रे गरेर आएँ। अब आम्मामा यस्तो पसिना आउँछ। बारीको केही खेतीपातीहरू देखाएँ। अघि दुध धुँदैसकेको थिएँ, अब फेरि म जाँदैछु घरमा। ल, आजको दिन पनि मजाले बित्यो बारीमा काम गरेर। एकदम पसिना निकाल्यौँ। अब दुध सुध धोएर बारीमा घुमेर आएँ। सुन्तलामा मैले स्प्रे गरेँ आज। घरमा बसेर निकै काम भयो मेरो।
ओफ। ल। ओफ, कहाँ गएको? कसको बिरालो छोडेको त्यहाँ? हेर त्यहाँनिर पापीहरू बिरालो छोडेर बाटोतिर। कहाँनिर? खै यहाँ कुन चाहिँ पापीले बिरालो बाटोमा छोडेछ अरे। खै कहाँनिर? खै खै बिरालो देखाउनु त। कस्तो कलर छ?
लाइका जस्तै, म त लाइका।
ए त्यो उयो हो प्रेमु, के अरे त्यो अर्को भागेछ लुपी। कुन चाहिँ छोडेछ बिरालो भन्दै छैन अब हेर्नु। छैन हौ, छोडेछ भन्दै थियो तर होइन रहेछ। त्यो बिरालो कता गयो त्यो बिरालो? ओफ, पसिना खलखल बनायो। ल मजा आयो आज बारीमा काम गर्नु। हेर यो कसको बिरालो हो र? तपाईँ आएर लान सक्नुहुन्छ यहाँ बिरालोलाई। यता।
बिहानदेखि देखेको होला मैले।
मान्छेले पशु पालेर चाहिँ यसरी गर्नु हुँदैन, पाप हुन्छ यसरी।
राम्रो धोए दिन्छु नि। आइज।
हो। ल आज मैले दिनभरि तपाईँहरूलाई बारीको गोठको केही सिनहरू देखाएको छु र तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने म आशा गर्दछु। र आज म ड्युटी नगरेर चाहिँ अर्को काम गर्नु बसेको थिएँ र मैले जति पनि बारी भिडियो बनाएको छु आज। दुध पनि धोएर आइसकेँ र मजा आयो आज दिन मजाले बित्यो। ल दुध पनि धोएर ल्याएको छु र आज मेरो भिडियोलाई यहीँ नै क्लोज गर्छु। सबैजनालाई गुड बाई।